नमस्ते, गुड इभिनिङ साथीहरू, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। नेपालको विभिन्न कुनाबाट यो स्मार्ट जिकेको आजको प्लेटफर्ममा जोडिनुहुने तपाईँहरू सम्पूर्णलाई यो राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड अर्थात् अहिले पछिल्लो समय खुलेको भ्याकेन्सी हैन, त्योसँग सम्बन्धित भएर केही बेसिक ओरिएन्टेसन क्लास लिएर म उपस्थित भएको छु। तपाईँहरू सम्पूर्णलाई यो क्लासमा स्वागत छ। राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड र अर्को चाहिँ राष्ट्रिय बीमा कम्पनी लिमिटेड, दुईटा कम्पनी लिमिटेडको चौथो तह र छैटौँ तहसँग सम्बन्धित आज बेसिक कुरा, बेसिक डिस्कसन गर्ने गरी यो ओरिएन्टेसन क्लास अर्गनाइज गरिएको छ। फेरि पनि तपाईँहरू सम्पूर्णलाई यो ओरिएन्टेसन क्लासमा स्वागत छ। सबैजनालाई नमस्कार छ झोरले तारेमा हैन। तपाईँहरू जहाँबाट हुनुहुन्छ सेवारो। ल, ओरिएन्टेसन क्लास अगाडि बढौँ। तपाईँहरूले लागेको जिज्ञासा के छ, तपाईँहरूले के बुझ्न खोजिरहनु भएको छ, तपाईँले के जान्न खोजिराख्नु भएको छ, त्यो पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ। त्यो सँगसँगै अगाडि बढौँ। आज विशेष गरी हामीले सिलेबस बेस भएर जानेछौँ। तपाईँको तयारी कस्तो हुनुपर्छ भन्ने कुरामा जोड्नेछौँ। साथीहरू, सबैभन्दा पहिला तपाईँको तयारी के हो? तयारी भनेको सामान्य हामीले कलेज लाइफमा जस्तो हैन, एउटा सेमेस्टर एक्जाम जस्तो अथवा एउटा एनुअल एक्जाम जस्तो, सो एक दुई महिनाको तयारी हैन, सो एक दुई महिना एक्जाम आउनुभन्दा अगाडि हैन, महिना दिन अथवा 15 दिन अगाडिदेखि बुक खोलेर सुई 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 हेरेर अलिअलि यसो गफ गाफ लेख्यो अलिअलि, अनि त्यस पछाडि पढेका कन्टेन्टहरू लेख्यो, त्यसैले पेलपाल गरेर पास हुने एक्जाम होइन यो। यो एक्जाम तपाईँसँग कुनै पनि विषयवस्तु जो सिलेबसमा दिएका कन्टेन्टहरू छन् त्यो कन्टेन्टको बेस भएर सो डिटेलमा हैन के गर्ने त बुझ्ने, सो त्यही अनुसार लेख्न सक्ने, तपाईँको क्षमता विकास गर्ने त्यो किसिमको तयारी हो। सबैभन्दा तपाईँको तयारी महत्त्वपूर्ण पार्ट फेरि पनि मैले जोडेँ, चारवटा च्याप्टरबाट स्टार्ट हुन्छ। सो चारवटा च्याप्टरबाट तपाईँको तयारी स्टार्ट हुन्छ। त्यस पछाडि म सिलेबसमा जान्छु, तपाईँहरूको तयारी कस्तो हो भन्ने कुरालाई लिएर, अनि त्यस पछाडि बाँकी तपाईँहरूका जिज्ञासा। सो करिब करिब 20 मिनट समय तपाईँहरूसँगको आज सो इन्टरेक्सनमा रहनेछु। साथीहरू, अगाडि बढौँ, तपाईँको तयारी कस्तो हुनुपर्छ भन्ने कुरामा। सो प्रिपेरेसन अर्थात् तयारी के हो भन्ने कुरासँग सम्बन्धित भएर सो हामीले डिस्कसन गर्दै गर्दाखेरि तयारीलाई अर्थात् तयारी भनेको प्रिपेरेसनलाई चारवटा च्याप्टरमा विभाजन गरिन्छ। सो च्याप्टर 1 भनेको के हो भने तपाईँले सो तयारी गर्दैछु, अब म बिमासँग सम्बन्धित भएर तयारी गर्छु भन्ने कुरा फुल्ली तन मन वचन कर्म सो ध्यान, morning evening day afternoon night जतिखेर पनि त्यसलाई ग्रहण गर्नु पर्यो। सो एकजना बुढी हजुरआमाले जसरी सो भगवान्प्रति आस्था, उहाँको बिहान दिउँसो भजन, बेलुका राति खाना खानुभन्दा अगाडि, खाना खाइसके पछाडि, सो सुत्नुभन्दा अगाडि, सुतेर उठ्ने बित्तिकै त्यो किसिमको भजन कीर्तन हुन्छ नि, त्यो किसिमको भजन कीर्तन तपाईँमा पनि आउनुपर्छ। अब म जीवन बिमाको तयारी गर्छु भनेर हेर्नु त कतिको खुसीको कुरा छ, कति छोटो क्या, कति छोटो सिलेबस छ, कति सजिलो सिलेबस छ, तपाईँले खोजे जस्तो आकर्षक सेवा सुविधा पनि छ। सो तपाईँले सोचे जस्तो हैन, यसका ब्रान्चेसहरू पनि धेरै छन्, विभिन्न शाखा कार्यालयहरू छन्, आफ्नो पाएक पर्ने नजिकैको ठाउँमा गएर काम गर्न मिल्ने, साँच्चै नै तपाईँले खोजे जस्तो। सो नेपालमै बसेर केही सरकारी जागिर हैन, चट्ट 10 to 4 को जागिर खाँदै गर्ने, खाँदै नेपालमै परिवारको साथ बस्ने गरी सो यो जागिरको लागि तपाईँहरूको लागि बेस्ट अप्सन भनेको एउटा जीवन बिमा पनि हो। सो जीवन बिमा अथवा बिमा कम्पनी हो भनेर बुझ्नुहोस्। सो यहाँनिर राष्ट्रिय बिमा कम्पनी लिमिटेड र राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, सो दुईटा कम्पनी लिमिटेडको बेसिक कुरासँग सम्बन्धित भएर आज हामी त्यसको प्रशासन सेवा, प्रशासन अथवा लेखा र सिए समूह अन्तर्गतका सो तपाईँहरूको लागि खुल्ने भ्याकेन्सी अन्तर्गत केही कन्सेप्ट म भन्दैछु। सो त्योभन्दा पहिला के बुझौँ त, प्रिपेरेसन के हो? प्रिपेरेसन भनेको पहिलो च्याप्टर तपाईँको कहाँबाट सुरु हुन्छ भने सो कसरी ग्रहण गर्ने भन्ने कुरा, कसरी डेडिकेटेड हुने भन्ने कुरा, कसरी कमिटेड हुने भन्ने कुरा, जे बोले जे निर्णय गरेँ अब म यसमा लागि परेँ भनेर एक किसिमको शपथ ग्रहण जस्तो खाएर, एक किसिमको प्रमिस, एक किसिमको कसम भनेर भन्छौँ नि हामीले, सो प्रमिस खाएर अगाडि बढ्नुपर्छ साथीहरू, अनि मात्रै हुन्छ। सो कलेजको तरिकाले म कहिले घुम्न जाने, कहिले कहाँ जाने, कहिले कहिले होइन त्यत्तिकै मोबाइल चलाएर घन्टौँ बस्दिने, कहिले मुभी हेर्न जाने, कहिले कहाँ जाने, कहिले गाउँ कहिले घर कहिले होइन सो कोठा, त्यस्तो घुमन्ते तरिकाले चाहिँ तयारी गरिँदैन। अबको 5-6 महिना चाहिँ म गुप्तवास बसेँ, जसरी सो होइन एउटा गौतम बुद्धले केही लक्ष्य प्राप्त गर्नको लागि सो सारा सम्पत्ति सारा उसले चाहिँ दरबार छोडेर कहाँ गएका थिए त? एउटा त्यो लक्ष्य प्राप्तिको लागि गयो। त्यसरी नै तपाईँ पनि निस्किनुपर्छ। सो बुवा मम्मीको माया, बुवा मम्मीको काख, घर परिवार, त्यो सबैको साथ सपोर्ट, त्यहाँ नजिकै रमाइलो हाँसी मजा, तिनीहरूलेबाट तयारी हुँदैन। अलिकति साइड बस्ने, अलिकति टाढा बसेर सो एक्लै बसेर हुन्छ कि या आफू जस्तै पढ्ने तयारी गर्ने साथीले पनि कहिलेकाहीँ होइन साथी गुणा पनि हुन्छ, अथवा कहिलेकाहीँ सो यस्तै साथीको सङ्गतले पनि अलिकति नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यो साथीसँग बस्दै गर्दा, साथी चुज गर्दै गर्दाखेरि त्यो पनि ध्यान दिनुपर्छ। नभए अब फुल्ली सो मैले अघि जसरी भने नि ग्रहण गर्नुपर्छ, सो त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसलाई कमिटेड होइन, त्यसमा एउटा प्रण हुनुपर्छ। तपाईँले एउटा सो अब चाहिँ म यसमा लागेँ भन्ने किसिमको शपथ लिनुपर्छ। पहिलो च्याप्टर त्यहाँबाट सुरु हुन्छ। सो दोस्रो च्याप्टर कहाँबाट सुरु हुन्छ भने तपाईँसँग योजना हुनुपर्छ, तपाईँसँग प्लान हुनुपर्छ। अब म दिनको यति घन्टा पढ्छु दिनको, सो मसँग होइन मर्निङ टु इभिनिङ, बिहान 5 बजेदेखि बिहान 4:30 बजेदेखि या बिहान 5 5:30 बजेदेखि भनौँ या 5 बजेदेखि बेलुका राति 10 बजे 11 बजे 12 बजे कतिसम्म तपाईँले सक्नुहुन्छ। दिनको 6 घन्टा त सुत्नै पर्यो, बाँकी समय तपाईँसँग कति समय छ? सो त्यो समय छुट्याउँदा मानिलिउँ 6 घन्टा 7 घन्टा 8 घन्टा कति छ तपाईँले। सो त्यो 8 घन्टा समयलाई चाहिँ अब तपाईँले every day morning, afternoon, evening र नाइटमा गरी डिभाइड गरेर एउटा टाइम टेबल बनाएर होइन, morning, afternoon, evening, so night यसरी टाइम टेबल बनाएर चाहिँ सन्डे मन्डे सबै दिन फलो गर्ने गरी, Sunday Monday Tuesday Wednesday follow गर्ने गरी यसरी अब एउटा स्टडी टेबल बनाएर टाइम टेबल बनाएर तपाईँले लाग्नुपर्छ। यो एभ्री डे एक दिन होइन, प्रत्येक दिन यो फलो गरेर जानुपर्छ। तब मात्र तपाईँको सो तयारीको बेस्ट पार्ट यहाँबाट चाहिँ सुरु हुन्छ। र यो तपाईँले डे वानदेखि सुरु गर्नुभयो र सो अन्तिम एक्जाम हुने मितिसम्म चाहिँ यो गर्नुभयो भने तपाईँको 80% प्रब्लम सल्भ भयो। सो 80% प्रब्लम अथवा 80% चान्सेस चाहिँ तपाईँको यहाँनिर जोडिन्छ। अर्को च्याप्टर 3 कहाँनिर छ, यो स्ट्रिक्टली फलो गर्नुहुन्छ, बनाउनुहुन्छ। र च्याप्टर 3 भनेको तपाईँको एन्सर राइटिङको पार्ट हुन्छ साथीहरू। सो एन्सर राइटिङ भनेको के हो भन्ने कुरा, कसरी लेख्नुपर्छ भन्ने कुरा म एउटा भिडियो तपाईँहरूलाई सेयर गर्नेछु। त्योभन्दा अगाडि चाहिँ अहिले चाहिँ म विस्तृतमा जानुभन्दा पनि अलिकति ब्रिफमा, छोटकरीमा सो एक्सप्लेन गर्छु। एन्सर राइटिङ तपाईँ को हो, कस्तो हुनुहुन्छ, कालो गोरो होचो अग्लो, सो छेत्री बाहुन तराई हिमाल पहाड कहाँबाट हुनुहुन्छ त्यसले म्याटर गरेन। सो म्याटर त केले गरेन, तपाईँ कन्टेन्ट कतिको लेख्न सक्नुहुन्छ, तपाईँले कुनै पनि क्वेसनलाई दिएको समयभित्र कतिको डिल गर्न सक्नुहुन्छ, तपाईँसँग एन्सर लेख्न सक्ने क्षमता कस्तो छ, सो त्यो एन्सरलाई राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्ने तपाईँसँग क्यापासिटी छ कि छैन, दिएको कुरालाई सोधेको अनुसार क्वेसन सोधे अनुसारको तपाईँले आन्सर दिन सक्नुहुन्छ कि सक्नुहुन्न, जति सोधेको छ त्यति दिन सक्नुहुन्छ कि सक्नुहुन्न, जसरी सोधेको छ त्यसरी दिन सक्नुहुन्छ कि सक्नुहुन्न, र जे सोधेको छ त्यो दिन सक्नुहुन्छ कि सक्नुहुन्न, र सबै सब्जेक्टहरू सबै जति पनि क्वेसन्सहरू राखेको छ सबै समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। यी यावत विषयवस्तुलाई समेटेर चाहिँ तपाईँले च्याप्टर 3 मा बेस बनाउनुपर्छ। एन्सर राइटिङ हो। एन्सर राइटिङले तपाईँले कुनै पनि क्वेसनलाई कति समयमा कतिको फास्ट एप्रोप्रिएटली डिल गर्न सकिन्छ भन्ने कुराको क्षमता विकास, क्यापेसिटी बिल्डअप गर्छ। सो एन्सर राइटिङमा हामीले फोकस गर्दै गर्दा तपाईँका कमजोरी हुन सक्छन्, त्यसलाई इक्जाम दिने। सो इक्जाम दिइसके पछाडि तपाईँका कमजोरी के रहेछन्, राम्रा पक्ष के रहेछन् हामीलाई थाहा हुन्छ र त्यसको हामीले फिडब्याक दिन्छौँ। त्यो फिडब्याक अनुसार सो पोजिटिभ र होइन सकारात्मक, त्यसका नकारात्मक भन्नुहोस् अथवा त्यसका स्ट्रेन्थ होइन सबल र कमजोर पक्षहरू हामीले आइडेन्टिफाई गर्छौँ। कमजोरी पक्षलाई यसरी सुधार्नुहोस् है भनेर हामीले गाइड गर्छौँ। त्यो गाइडेन्स अनुसार तपाईँको सुधार हुँदै जान्छ। सो इक्जाम हुन्छ, त्यसको फिडब्याक हुन्छ, असाइनमेन्ट्स हुन्छ, त्यसको फिडब्याक हुन्छ, युनिट टेस्ट हुन्छ, त्यसको फिडब्याक हुन्छ, फुल लेन्थ इक्जाम हुन्छ, फिडब्याक हुन्छ, मोक इक्जाम हुन्छ, फिडब्याक हुन्छ। So exam feedback, exam feedback हुँदै टिचर्सहरूसँगको इन्टरेक्सनले तपाईँको एन्सर राइटिङ पार्ट बेस्ट भएर जान्छ। यो चाहिँ यो भयो। यदि कन्टेन्ट जानेर पनि एन्सर लेख्न नसक्ने कारणले गर्दाखेरि फेल हुने 64% विद्यार्थीहरू फेल हुन्छन्। कारण पढेको छ, जानेको छ, कन्टेन्ट त्यही हो नै हो, तर लेख्न नजान्ने। सो यो कुरा साँच्चै नै इम्पोर्टेन्ट छ तयारीको लागि च्याप्टर 3 भने। सो च्याप्टर 4 भनेको चाहिँ के हो त भन्दा च्याप्टर 4 भनेको अब रिडिङ कसरी रिड गर्ने, कसरी पढ्ने भन्ने कुरा। सो रिडिङसँग सम्बन्धित छ। सो रिडिङ भनेको तपाईँले के बुझ्नुहोस् भने पढ्नेका नि केही टेक्निक्स हुन्छन्, पढ्नेका नि केही होइन ट्याक्टिक्सहरू हुन्छन्, त्यसका अलिकति होइन केही फर्मुला होला, केही स्मार्टनेस होला। सो त्यो फलो गर्नुपर्छ भन्ने कुरा हो। घोक्ने हो या कसरी पढ्ने त? सो कतिपय कुराहरू त हामीलाई पढ्दा पढ्दा पनि आउँदैन, कन्सेप्ट बुझिँदैन। सो कसरी बुझ्ने, कसरी लेख्ने, यी सबै कुराहरू यसमा पर्दछन्। यो सबै कुरामा तपाईँहरूलाई गाइडेन्स हुन्छ। क्लास स्टार्ट भएको पहिलो दिन च्याप्टर 1 र च्याप्टर 2 सँग सम्बन्धित विषयवस्तुमा डिटेलमा बुझाइन्छ, प्रत्येकलाई यस्तै टेबल बनाउनलाई सहयोग गरिन्छ। सो दोस्रो दिन च्याप्टर 2 होइन च्याप्टर 3 को पार्टमा तपाईँलाई डिटेलमा भनिन्छ, एक्सप्लेन गरिन्छ र सो तेस्रो दिन च्याप्टर 4 को बारेमा डिटेलमा भनिन्छ। सो यो भएपछि तपाईँलाई एउटा बेसिक नलेज थाहा हुन्छ, विषयवस्तु थाहा हुन्छ, अनि सर त त्यस पछाडि क्लास स्टार्ट हुन्छ। क्लास स्टार्ट भइसके पछाडि साथीहरू तपाईँहरूले क्लास जोइन गर्दै गर्दाखेरि प्रत्येक दिन बलपेन र कपी लिएर जोडिनुहुन्छ। सो कपीमा सरसँग इन्टरेक्सन गर्दा सरले जे भन्नुहुन्छ पेपरमा टिप्दै जानुहुन्छ, एउटा ड्राफ्ट नोट बनाउँदै जानुहुन्छ र सँगसँगै तपाईँहरूलाई एउटा इङ्ग्लिस र नेपाली दुइटै मिडियममा लेखेको कम्प्रिहेन्सिभ एकदमै बेस्ट होइन नोट उपलब्ध हुन्छ। क्वेसन एन्सर फर्मेटको नोट चाहिँ तपाईँहरूलाई उपलब्ध हुन्छ। त्यो नोट पनि पढ्नुहुन्छ। तपाईँले क्लासमा सरसँग इन्टरेक्सन गर्दै बनाएको जुन ड्राफ्ट नोट छ त्यो पनि तपाईँसँग हुन्छ र आफैले एउटा छुट्टै कन्टेन्ट पढिसके पछाडि, नोट्स पढिसके पछाडि फेरि तपाईँले आफैले ओल्ड क्वेसन अथवा न्यू क्वेसन, पोटेन्सियल क्वेसन्सहरू सल्भ गर्दै जानुभएको हुन्छ र आफैले एउटा छुट्टै नोट पनि बनाउनु भएको हुन्छ। तपाईँसँग तिनवटा नोट हुन्छ, तिनवटा मटेरियल हुन्छ। एउटा हामीले दिएको नोट्स भइहाल्यो, एउटा तपाईँ आफैले बनाउनु भएको नोट्स हो भने एउटा चाहिँ क्लासमा इन्टरेक्सन भएको ड्राफ्ट नोट हो भनेर बुझ्नुहोस्। यो तिनवटा नोट्स तपाईँले सर र कुनै बेला खोल्नुभयो समय निकालेर भने त्यो सर र आफैले लेखेको नोट, आफैले क्लासमा डिस्कसन गरेको नोट एकपटक हेरेपछि फेरि सबै रिकल हुन्छ। त्यो स्ट्राटेजीबाट हामीले जान्छौँ, त्यसका डिटेलमा म पछि क्लासमा नै भन्नेछु साथीहरू। सो बिमा कम्पनीको लागि भनेर सो भ्याकेन्सी हामीले क्लास तयारी गर्ने सोच बनाइसकेका छौँ। हामीसँग सबै मटेरियल्सहरू रेडी छ, टिचर्स टिम रेडी छ, व्यवस्थापन म्यानेजमेन्ट टिम रेडी छ। सो कसरी गर्ने, कति समय लगाउने, कसरी विद्यार्थीसँग सेन्ट्रिक भएर अथवा स्टुडेन्ट सेन्ट्रिक भएर अथवा विद्यार्थी होइन मैत्री भएर विद्यार्थीसँग नजिक भएर उहाँहरूका समस्या समाधान गर्दै उहाँहरूका जिज्ञासालाई चाहिँ सम्बोधन गर्दै सकेसम्म सबै विद्यार्थीले प्रष्ट विषयवस्तुसँग इन डेप्थ होइन बुझ्ने गरी, अर्को पटक तयारी नै गर्न नपर्ने गरी, अर्को पटक क्लासै होइन लिन नपर्ने गरी त्यो डेप्थमा क्लास दिएर तपाईँहरूलाई सर्भ गर्नेछौँ। सो त्यसको लागि सबै एभ्रिथिङ फाइनल भइसकेको छ साथीहरू। अब तपाईँहरूको निर्णय हो। सो निर्णय गर्ने बेला भइसकेको छ। तपाईँले ढिलो निर्णय नगर्नुहोस्। के हुनसक्छ त भन्दा समयमा निर्णय भइएन भने पछि पछुताउनु पर्ने हुनसक्छ। समय सधैँ एकनास हुँदैन, यो परिस्थिति सधैँ, यो अनुकूलता एकनास हुँदैन, भोलि चेन्ज भएर जान सक्छ। आज निर्णय गर्नुहोस्, आजलाई माया गर्नुहोस्, भोलि त्यसै सप्रिनेछ। लक्ष्य लिने हो, उद्देश्य लिने हो। सो त्यसको लागि रियल फिल्डमा आउने हो, फाइट गर्ने हो, लडाइँ गर्ने हो, ज्याप्प जित्ने हो, आफ्नो करियर स्टार्ट गरिहाल्ने हो। सो साथीहरू, अब म अलिकति सिलेबसतिर गएँ है त। तपाईँहरू चौथो तहमा तयारी गर्न चाहनुहुन्छ या छैटौँ तहमा तयारी गर्न चाहनुहुन्छ? सो दुइटै तहमा, जुनसुकै तहमा तयारी गर्ने भए तापनि, जुन तहमा तयारी गर्ने भए तापनि है त। सो लेभल 4 भनेर भन्नुहोस्, सो लेभल 4 भनेर भन्नुहोस् या लेभल 6 है त। सो लेभल 6 जुन तहको तयारी गर्न चाहनुहुन्छ तपाईँहरूले पहिलो पार्टमा है त, सो एउटा पहिलो पार्टमा युनिफाइड एक्जामिनेसन सिस्टम अन्तर्गत चौथो तह भने सो छैटौँ तहको लागि चाहिँ सो पहिलो पार्टमा तपाईँहरूले 200 को रिटर्न एक्जाम दिनुपर्छ। 200 मार्क्सको रिटर्न एक्जाम है त। सो रिटर्न एक्जाम 200 मार्क्सको, यहाँ पनि रिटर्न एक्जाम, सो 200 मार्क्सको रिटर्न एक्जाम दिनुपर्छ। यो पास भए पछाडि बल्ल तपाईँ अब इन्टरभ्यू सिरिजमा जानुहुन्छ। अब म अलिकति चौथो तहको भन्छु, त्यस पछाडि अनि फेरि म छैटौँ तहको आउँछु। तपाईँले लिखित परीक्षा जुन रिटर्न एक्जाम 200 को दिँदै गर्दाखेरि त्यसमा यो 200 मा दुईटा पेपर हुन्छ, एउटा 100 मार्क्सको हुन्छ, अर्को पनि 100 मार्क्सको, दुईटा पेपर दिनुपर्छ। सो फर्स्ट पेपर हैन, सो फर्स्ट पेपर र सेकेन्ड पेपर भनेर तपाईहरुले सो पेपर 1 र पेपर 2 भनेर दिनुपर्छ, अथवा यसलाई मैले यसरी नै लेख्दै ल। सो पेपर 1, सो पेपर 1 र सो पेपर 2, पेपर 1 र पेपर 2 भनेर यसरी तपाईहरुले 100 100 मार्क्सको दिनुपर्छ। I'm saying so level 4 को एक्जामको लागि हो। सो यसमा 100 100 मार्क्सको फर्स्ट पेपर र सेकेन्ड पेपर दिँदै गर्दाखेरि फर्स्ट पेपर पनि कस्तो कस्तो क्वेसन आउँछ र सेकेन्ड पेपरमा कस्तो कस्तो क्वेसन आउँछ अलरेडी फिक्स छ तपाईहरुलाई। सो फर्स्ट पेपरको लागि है त, पेपर फर्स्ट पेपरको लागि चाहिँ जुन 100 मार्क्सको क्वेसन हुन्छ 16वटा क्वेसन चाहिँ 5 मार्क्सको आउँछ है त। 16वटा क्वेसन चाहिँ 5 मार्क्सको आउँछ। सो त्यो भनेको 80 मार्क्स भइहाल्यो। अनि बाँकी तपाईहरुलाई दुईटा क्वेसन आउँछ 10 10 मार्क्सको। सो 2 इन्टु सो 10 गरेर सो 20 मार्क्सको गरी 100 मार्क्सको तपाईहरुलाई क्वेसन आउँछ। सो पहिलो पेपरमा तपाईहरुलाई केसँग सम्बन्धित क्वेसन आउँछ त? सम्पूर्ण सबै क्वेसन चाहिँ छोटो उत्तर र लामो उत्तर दिने अर्थात् सब्जेक्टिभ भएको हुनाले म्यानेजमेन्टबाट आउँछ, म्याथमेटिक्सबाट आउँछ र आइटीबाट आउँछ है त। फर्स्ट पेपर तपाईले कहाँ कहाँबाट आउँछ त? सो फर्स्ट पेपर म्यानेजमेन्टबाट आउँछ। यो फर्स्ट पेपर पनि तपाईहरुको सेक्सन ए र सेक्सन बी छ है त। सेक्सन ए र सेक्सन बी छ अथवा खण्ड ए र खण्ड बी छ, खण्ड क र खण्ड ख छ। अब यो फर्स्ट पेपर अन्तर्गत, सो फर्स्ट पेपर अन्तर्गत हैन सेक्सन ए र सेक्सन बी छ, त्यसमा पनि सेक्सन अथवा खण्ड भनेर भनौँ। सो खण्ड क र सो खण्ड ख छ। सो खण्ड क 50 मार्क्सको छ, यहाँ पनि खण्ड ख 50 मार्क्सको छ। खण्ड कबाट तपाईलाई 6वटा क्वेसन 5 मार्क्सको ठ्याक्कै यहाँ यसको आदि है त। सो खण्ड कमा चाहिँ 6वटा क्वेसन आउँछ तपाईहरुलाई हैन 5 मार्क्सको, अनि दुईटा क्वेसन आउँछ 10 मार्क्सको है त। 6वटा क्वेसन 5 मार्क्सको आउँछ अनि दुईटा क्वेसन आउँछ 10 मार्क्सको, ठिक छ। सो त्यसरी गरेर यहाँनिर हेर्नुहोस्, 6वटा क्वेसन 5 मार्क्सको अनि दुईटा क्वेसन 10 मार्क्सको गरेर तपाईहरुलाई यो चाहिँ 50 मार्क्सको क्वेसन आउँछ है त। 50 मार्क्सको क्वेसन आउँछ। अनि त्यसमा चाहिँ के के हुन्छ त? यो खण्ड कमा चाहिँ तपाईहरुले म्यानेजमेन्टको पार्ट हेर्नुहुन्छ। सो म्यानेजमेन्टका बेसिक कन्सेप्टदेखि लिएर हैन बेसिक कन्सेप्ट तपाईहरुले बुझ्नुहुनेछ। त्यस्तै गरेर सो सेकेन्ड खण्ड खमा म्याथमेटिक्स तपाईहरुले हेर्नुहुन्छ। सो खण्ड खमा पनि तपाईहरुलाई लामो क्वेसन हुँदैन। सो यो 2 मार्क्सको माथि आइसकेको हुनाले यहाँ चाहिँ अब तपाईको 6 मार्क्सको क्वेसन्सहरू 5वटा हुन्छ है त। 6 मार्क्सको क्वेसन्सहरू यसरी 5 मार्क्सको क्वेसनहरू 6वटा हुन्छ, 6 हैन। सो 5 मार्क्सको क्वेसनहरू चाहिँ 6वटा हुन्छ है त। सो हैन 5 मार्क्सको क्वेसनहरू 6वटा हुन्छ। भनेको मतलब यहाँनिर तपाईँले 30 मार्क्सको क्वेसन डिल गर्नुहुन्छ। सो यहाँनिर 50 मार्क्सको सेक्सन कमा, सेक्सन खमा हैन यो चाहिँ म्याथ हो, यो सबै म्यानेजमेन्ट हो, यो सबै म्यानेजमेन्ट हो, यो चाहिँ म्याथ पार्ट हो है त। मैले अघि भनेको थिएँ। अब आइटीको पार्ट थोरै छ तपाईँहरूले हेर्नुहुन्छ। सो थोरै आइटीको पार्ट पनि हेर्नुहुन्छ। त्यो आइटीको पार्टमा चाहिँ 20 मार्क्स छ हुन्छ। बिमा कम्पनी लिमिटेडकै कुरा गर्दैछु म। सो आइटीको पार्ट हुन्छ। आइटीको पार्ट चाहिँ 4वटा क्वेसन 5 मार्क्स है त। सो खण्ड यसमा 30 भयो भने बाँकी 4वटा क्वेसन चाहिँ 5 मार्क्सको सोध्छ। सो 4वटा क्वेसन 5 मार्क्सको गरेर यो चाहिँ 20 मार्क्सको है त। सो 20 मार्क्सको क्वेसन यो चाहिँ के हो त? यो प्योर म्यानेजमेन्ट हो, यो प्योर म्याथमेटिक्स हो, यो प्योर IT हो। यसरी तपाईहरुलाई फर्स्ट पेपरको 100 मार्क्सको क्वेसन सोध्छ। र पेपर 2 मा सेकेन्ड पेपरको है त। सो सेकेन्ड पेपरमा फेरि तपाईहरुको लागि 100 मार्क्सको एक्जाम हुन्छ। सो सेकेन्ड पेपरमा अब यसमा चाहिँ सेकेन्ड पेपरमा तपाईलाई यहाँनिर यो सेक्सन, यो खण्ड ख, यो खण्ड ग है त, खण्ड ग भनेर भन्नुहोस्, सेक्सन ए, सेक्सन बी र सेक्सन सी हो। सो यसरी फर्स्ट पेपर तीनवटा सेक्सनमा यसरी डिभाइड गरेको रहेछ। यसमा चाहिँ खण्ड खमा चाहिँ यसरी लेखौँ अझ, यहाँनिर 30 मार्क्सको, यहाँनिर सो 20 मार्क्सको यसरी डिभाइड गरेको रहेछ। फर्स्ट पेपर चौथो तहको म कुरा गर्दैछु।
अब सरी, अर्को चाहिँ सेकेन्ड पेपरमा के हुन्छ भने तपाईहरुको चौथो तहसँग सम्बन्धित भएर सेकेन्ड पेपरमा चाहिँ सर्भिससँग सम्बन्धित है त, अलिकति इन्स्टिट्युसनसँग रिलेटेड पार्ट तपाईहरुले बुझ्नुपर्छ। सो त्यसमा पनि सर्ट क्वेसन, लङ क्वेसन दुईटै आउने गर्दछ। जस्तो चौथो तहको तपाईहरुले तयारी गर्दै गर्दाखेरि सेकेन्ड पेपरमा के हेर्नुपर्छ त? सेकेन्ड पेपरमा चाहिँ तपाईले के हेर्नुपर्छ भने अलिकति सर्भिससँग सम्बन्धित है त, जीवन हैन बिमा के हो भन्ने कुरासँग सम्बन्धित त्यो विषयवस्तुमा चाहिँ तपाईहरुले हेर्नुपर्छ, ठिक छ। सो त्यो विषयवस्तुमा हेर्नुपर्छ। अब त्यसमा के के पर्छ त? त्यसमा के के पर्छ त? हो, म भनिदिन्छु। बिमा र जीवन बिमाको त्यो अलिकति फरक पार्दै भनिदिन्छु म। सो सेकेन्ड पेपरमा तपाईले सेवा समूह सम्बन्धी अर्थात् त्यो सम्बन्धित संस्था सम्बन्धीको विषयवस्तुमा डिस्कसन गर्नुपर्छ। यसमा चाहिँ तपाईले सो सेक्सन एमा 40 मार्क्सको क्वेसन हुन्छ फेस हैन। यसमा चाहिँ सेक्सन एमा 40 मार्क्सको क्वेसन हुन्छ, खण्ड भनेर भन्नुहोस्। सो खण्ड क चाहिँ 40 मार्क्सको हुन्छ फर्स्ट पेपरमा। 40 मार्क्समा चारवटा क्वेसन चाहिँ 5 मार्क्सको आउँछ अनि दुईटा क्वेसन चाहिँ 10 मार्क्सको आउँछ। सो चारवटा क्वेसन 5 मार्क्सको आउँछ, सो भनेको यो 20 भयो। अनि दुईटा क्वेसन चाहिँ 10 मार्क्सको आउँछ, यो 20 गरेर तपाईहरुलाई सो 40 मार्क्सको खण्ड क सेक्सन ए अन्तर्गतको क्वेसन सोध्छ। अब यो खण्ड कमा कम्प्लिटली इन्सुरेन्स बिमा सम्बन्धी बेसिक कुरा, बिमा सम्बन्धी तपाईहरुले बुझ्नुपर्छ। त्यो बिमाका आधारभूत कुराहरू, बेसिक कुराहरू तपाईहरुले बुझ्नुपर्छ। अर्को सेकेन्ड पेपरकै सो खण्ड ख छ हैन। सो खण्ड ख भन्ने हुन्छ, सेकेन्ड पेपरकै खण्ड ख भन्ने हुन्छ। यसमा तपाईहरुलाई 30 मार्क्सको क्वेसन सोध्छ सेक्सन बी। सो 30 मार्क्सको क्वेसन सोध्छ। सो यसबाट खण्ड ख अन्तर्गत तपाईहरुले अलिकति अर्गनाइजेसन के हो, म्यानेजमेन्ट के हो भन्ने विषयसँग सम्बन्धित भएर त्यसमा बुझ्नुपर्छ। जस्तो खण्ड खमा चाहिँ 30 मार्क्सको अङ्कमा 30 हैन, 30 मार्क्सको तपाईहरुलाई क्वेसन सोद्धाखेरि सो चारवटा क्वेसन 5 मार्क्सको र एउटा क्वेसन 10 मार्क्सको सोध्छ। सो हैन 4 × 5 र सो 1 × 10 गरेर तपाईहरुलाई सो 30 मार्क्सको क्वेसन हैन खण्ड खमा चाहिँ सोध्ने गर्दछ। सो खण्ड खमा 30 मार्क्सको, खण्ड कमा 40 मार्क्सको, 70 मार्क्सको भइसक्यो। अब खण्ड हैन सो खण्ड ग भनेर अर्थात् सेक्सन सीमा चाहिँ हैन खण्ड ग भन्नुहोस्, सेक्सन सी भन्नुहोस् अथवा खण्ड सी भनेर भन्नुहोस्, त्यसमा चाहिँ फेरि अर्को 30 मार्क्सको क्वेसन सोध्छ। सो 30 मार्क्सको क्वेसन सोध्छ। यसमा पनि अघिको जस्तै, यतापट्टिको जस्तै सो चारवटा 5 मार्क्सको क्वेसन है त, चारवटा चाहिँ 5 मार्क्सको क्वेसन 20, अनि त्यसमा चाहिँ एउटा चाहिँ 10 मार्क्सको क्वेसन गरेर तपाईहरुलाई 30 मार्क्सको क्वेसन सोध्छ। यसरी सो फर्स्ट पेपर र सेकेन्ड पेपर चौथो तहको तपाईहरुको तयारी हुन्छ। अब यहाँनिर तपाईहरुले बुझ्नुपर्छ चौथो तह तयारी गर्ने हैन। सो चौथो तहको तयारी गर्ने साथीहरूको लागि तपाईहरुको सिलेबस कस्तो छ भने, सिलेबस चाहिँ कस्तो छ भने फर्स्ट पेपर र सेकेन्ड पेपर भन्ने बित्तिकै तपाईहरुले दुईटा कम्पनी है त, एउटा राष्ट्रिय बीमा कम्पनी लिमिटेड र अर्को चाहिँ राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, त्यो दुईटाको कम्बाइन्ड सिलेबस हेर्नुहुन्छ है त। सो कम्बाइन्ड सिलेबस हेर्नुहुन्छ चौथो तहमा तयारी गर्ने साथीहरूले। सो जुन सङ्गठित संस्था अन्तर्गतको चौथो तहको लागि लिने जुन परीक्षा छ, सो लोकसेवा आयोगबाट लिने एउटा अप्राविधिक तर्फको जुन हैन एउटा खरिदार सो सर अथवा चौथो तहको लागि भनेर छुट्याएको जुन एउटा पूर्वयोग्यता परीक्षा छ, प्री क्वालिफाइङ एक्जामिनेसन अर्थात् एमसिक्यू एक्जाम भन्नुहोस्, त्यो पास गरिसकेर त्यहाँबाट छनौट भएका उम्मेदवारहरू क्यान्डिडेटले मात्रै अब यो रिटर्न हैन रिटर्न एक्जाममा जान पाउँछन्। तसर्थ जो चौथो तहमा तयारी गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ, उहाँहरूले एमसिक्यू पास गरेको हुनुपर्छ या गरिसकेको हुनुपर्छ, या तपाईँ अर्को वर्ष त गर्छु, अर्को भ्याकेन्सीको लागि गर्छु भन्नुहुन्छ भने चाहिँ त्यसको तयारी पनि सँगसँगै गर्नुपर्ने हुन्छ। सो त्यो पास गरिसके पछाडि पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसन पास गरिसकेपछि मात्रै तपाईँ यो रिटन एक्जाममा सो जान सक्नुहुन्छ है त। अब यसरी निर्णय गर्दै गर्दा त्यसमा जाने भनेर सो लेभल 4 मा जाने भनेर निर्णय गर्दै गर्दाखेरि तपाईहरुलाई सो कस्तो हुनेछ, फर्स्ट पेपरको के केबाट सोध्नेछ भन्ने कुरा मैले भनिसकेँ। यो फर्स्ट पेपर भनेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड र राष्ट्रिय बीमा कम्पनी लिमिटेड दुईटै बीमा कम्पनी लिमिटेड अन्तर्गतको फर्स्ट पेपरको जुन पार्ट मैले देखाएँ यहाँनिर सो तीनटा खण्ड हुँदो रहेछ। तीनटा खण्डमा सो खण्ड एमा हैन, खण्ड कमा 50 मार्क्सको, खण्ड खमा 30 मार्क्सको र खण्ड गमा चाहिँ अथवा खण्ड सीमा चाहिँ 20 मार्क्सको गरेर क्वेसनहरू सोध्दो रहेछ। अब सेकेन्ड पेपर हैन, तपाईहरुको सेकेन्ड पेपर अन्तर्गत चाहिँ जुन यहाँनिर मैले देखाइरहेको छु, सेकेन्ड पेपरमा के हुन्छ त भन्दाखेरि त्यसमा पनि राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड र राष्ट्रिय बीमा कम्पनी लिमिटेड त्योसँग सम्बन्धित भएर चाहिँ अलिकति फरक हुन्छ। जस्तो राष्ट्रिय बीमा कम्पनी लिमिटेडमा हुनुहुन्छ तपाईँ, राष्ट्रिय बीमा कम्पनी लिमिटेडको मात्रै तयारी गर्नुहुन्छ भने चाहिँ तपाईहरुको लागि सेकेन्ड पेपर यो हो है त। राष्ट्रिय बीमा कम्पनी लिमिटेड, राष्ट्रिय बीमा कम्पनी लिमिटेडको है त, अर्थात् यो चाहिँ राष्ट्रिय बीमा कम्पनी लिमिटेडको सेकेन्ड पेपर भयो, ठिक छ। के के हुँदो रहेछ भन्ने कुरा क्वेसन हो। अर्को अब तपाईले राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको सेकेन्ड पेपर तपाईले हेर्नुहुन्छ भने चाहिँ त्यसको फेरि के हुन्छ त, त्यसको चाहिँ यो के भयो त, यो चाहिँ राष्ट्रिय बीमा कम्पनी लिमिटेडको भयो। राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको फेरि सेकेन्ड पेपर यस्तै हुन्छ है त। जस्तो के हुन्छ त, यो चाहिँ बीमा कम्पनी भने है त, सो बीमा कम्पनी भनेर भने है मैले। अर्को चाहिँ राष्ट्रिय जीवन बीमा कम्पनी, सो जीवन सो बीमा कम्पनी, त्यसको सेकेन्ड पेपर चाहिँ कस्तो हुन्छ त? फर्स्ट पेपर चाहिँ कमन हो दुईटैको लागि, तर सेकेन्ड पेपर चाहिँ राष्ट्रिय जीवन बीमा कम्पनीको एउटा छ भने बीमा कम्पनीको चाहिँ अर्को छ। तसर्थ यो मैले अघि जुन भने बीमा कम्पनी राष्ट्रिय सरी यो चाहिँ बीमा कम्पनीको भने राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको सेकेन्ड पेपरको सेम पेपर चाहिँ कस्तो हुन्छ, तपाईहरुले इन्सुरेन्ससँग सम्बन्धित भएर बेसिक कुरा बुझ्नुहुन्छ, जुन यहाँ र यहाँको सेम नै हुन्छ, त्यो पनि 40 मार्क्सकै छ। सो यो खण्ड क अथवा सेक्सन खण्ड, सो खण्ड ए भनेर भन्नुहोस्, यो 40 मार्क्सकै हुन्छ। क्वेसन यस्तै नै आउँछ, चारवटा 5 मार्क्सको क्वेसन र दुईटा 10 मार्क्सको क्वेसन गरेर ठ्याक्कै यस्तै क्वेसन आउँछ। दुईटैको क्वेसनको प्याटर्न चाहिँ त्यही हुन्छ। यहाँनिर इन्सुरेन्सको बारेमा बुझ्नुहुन्छ यसमा पनि है त, त्यहाँ पनि इन्सुरेन्सको बारेमै बुझ्नुहुन्छ बेसिक कुरा। सेकेन्डमा जुन यो खण्ड ख छ, यहाँनिर तपाईँले सो चारवटा क्वेसन 5 मार्क्सको र एउटा क्वेसन 10 मार्क्सको जुन लेख्नु भएको छ, ट्याक्कै यो पनि सेम यहाँ पनि त्यही हुन्छ, यहाँ पनि त्यही हुन्छ। विषयवस्तु पनि अर्गनाइजेसन र म्यानेजमेन्ट एउटै टपिक हो है त, यसमा पनि तपाईँले सो सेम टपिकमा डिस्कसन गर्नुहुन्छ। अब एक्जाम चाहिँ फरक हुने हो है त। अर्को राष्ट्रिय जीवन बीमा कम्पनी अन्तर्गतको सेक्सन सीमा तपाईँले हेर्नुभयो, यहाँनिर हेर्नुभयो यसको सेक्सन सीमा भने यहाँको जस्तै क्वेसन आउँछ, यस्तै क्वेसन आउँछ, कति कति मार्क्सको क्वेसन कतिवटा आउने भन्ने कुरा क्लियर छ। यहाँ चाहिँ संविधान र हैन, संविधान र कानुनका कुराहरू तपाईहरुले यहाँनिर पढ्नुपर्छ। सो संविधान र कानुनका कुरा पढ्नुपर्छ यहाँनिर। सो यसमा चाहिँ तपाईँले सङ्गठनसँग सम्बन्धित अर्थात् म्यानेजमेन्ट र सङ्गठनसँग सम्बन्धित भएर पढ्नुपर्छ सेक्सन बीमा। सेक्सन एमा चाहिँ इन्सुरेन्सको बेसिक कुराहरू बुझेको हुनुपर्छ। यो चाहिँ मैले केमा भने त राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको पनि त्यही हो, राष्ट्रिय बीमा कम्पनी लिमिटेडको पनि त्यही हो। त्यो भित्रको कन्टेन्ट अलिकति फरक छ, नभए सेकेन्ड पेपरको क्वेसन आउने प्याटर्न ती विषयवस्तुहरू चाहिँ अलमोस्ट सेम छ है त। यो भयो चौथो तहको लागि साथीहरू। अब जब यो दुईटै फेज पार गर्नुहुन्छ अनि बल्ल तपाईँ रिटर्न हैन फेज पार गरेर अब इन्टरभ्यूको लागि जानुहुन्छ। यदि तपाईँ लेभल 6 को लागि तयारी गर्न चाहनुहुन्छ, सो लेभल 6 को लागि तयारी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के को हेर्नुपर्छ त, तपाईँलाई सो लेभल 6 को लागि हेर्न चाहनुहुन्छ भने चाहिँ राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको छैटौँ तहको प्रशासनसँग सम्बन्धित त्यो सिलेबसको चाहिँ म कुरा गर्दैछु। राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको छैटौँ तह, त्यसमा पनि तपाईहरुले फेरि पनि सो रिटर्न सो 200 मार्क्सको इक्जाम दिनुपर्छ। त्यसमा पनि दुईटा पेपर हुन्छ हैन। सो फर्स्ट पेपर भन्नुहोस् अथवा पेपर I भनेर लेखेको हुन्छ। सो फर्स्ट पेपर यो 100 मार्क्सको हुन्छ। सेकेन्ड पेपर है त, पेपर 2 चाहिँ यो पनि 100 मार्क्सकै हुन्छ। यसरी 100 100 मार्क्सको दुईटा पेपर हुन्छन्, तपाईहरुले लेख्नुपर्छ। त्यसमा फर्स्ट पेपरमा इकोनोमी, म्यानेजमेन्ट र अकाउन्ट अनि इन्सुरेन्स, IT लगायतका हैन 4-5 वटा टपिकमा तपाईहरुले डिस्कसन गर्नुपर्छ। यसमा म्यानेजमेन्टको पार्ट हुन्छ, सो इकोनोमिक्सको पार्ट हुन्छ, आइटीको पार्ट छ हैन, त्यस्तो आइटीको पार्ट छ। सँगसँगै तपाईहरुलाई त्यहाँ चाहिँ अलिकति केही इन्सुरेन्ससँग सम्बन्धित पनि हेर्नुपर्छ, अकाउन्टका कुरा पनि छन् यहाँ। सो है त, सो अकाउन्टका कुरा छन्, इन्सुरेन्सका कुरा पनि हेर्नुपर्छ यो फर्स्ट पेपरमा। सो तपाईको बेसिक नलेजको कुराहरू हैन, मल्टिपल कुराहरूलाई चाहिँ जोडेको छ। सो उमेशजी फीको लागि र बाँकी अन्य है त जानकारीको लागि चाहिँ स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। र सेकेन्ड पेपर चाहिँ अब सेवासँग सम्बन्धित छ। सो तपाईले केमा जाँदै हुनुहुन्छ त इन्सुरेन्स भनेपछि इन्सुरेन्स सर्भिससँग सम्बन्धित भएर सो तपाईले इन्सुरेन्सका बेसिक कुराहरू चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यही बेसिकमा चाहिँ तपाईहरुलाई क्वेसन सोध्छ। सो क्वेसन सोध्ने तरिका तपाईहरुलाई यहाँनिर यसमा पनि क्लियर छ। सो सेक्सन एमा 50 मार्क्सको क्वेसन सोध्छ, सो 5 मार्क्सको 5वटा क्वेसन सोध्छ, 10 मार्क्सको क्वेसन सोध्छ, सबै बराबरी, तर टुक्रै क्वेसन गरेर हैन। सो 5वटा क्वेसन सोध्छ यहाँ 50 हैन, 50 मार्क्सको, टोटल 50 मार्क्समा 5वटा क्वेसन 10 10 मार्क्सको 5वटा क्वेसन सोध्छ भने खण्ड बीमा पनि 50 मार्क्सको हुन्छ, पाँचवटा क्वेसन 10 10 मार्क्सको गरेर सोध्छ। सो यहाँनिर हैन 5वटा क्वेसन सो 10 मार्क्सको, अनि फेरि खण्ड बीमा पनि 5वटा क्वेसन 10 मार्क्सको गरेर 100 मार्क्सको क्वेसन सोध्छ। सो त्यो हामीले फर्स्ट पेपरसँग सम्बन्धित भएर हेर्ने हो भने अर्को सेकेन्ड पेपरमा चाहिँ तपाईहरुलाई केसँग सम्बन्धित सोध्छ त भन्दा सर्भिससँग सम्बन्धित भएर सोध्छ। सो सर्भिस भनेको के हो त? त्यसमा चाहिँ सेकेन्ड पेपर भनेको सो जेनरली अब तपाईले त्यहाँ डे टु डे गर्नुपर्ने सेवासँग सम्बन्धित भएर सो सिम्पली सर्भिस रिलेटेड भनेर यसको फर्स्ट पेपरमा चाहिँ सरी सेकेन्ड पेपरमा सेक्सन ए 70 मार्क्सको छ, सेक्सन एमा 70 मार्क्सको छ। सेक्सन ए 70 मार्क्समा 7वटा क्वेसन सोध्छ, 10 10 मार्क्सको क्वेसन सोध्छ। सो 7वटा क्वेसन सोध्छ, 10 10 मार्क्सको क्वेसन सोध्छ, सजिलो छ। सो त्यसमा पहिलो सेक्सन एमा तपाईले सो प्रशासनसँग सम्बन्धित है त हैन, सामान्य प्रशासनसँग सम्बन्धित अथवा म्यानेजमेन्टसँग सम्बन्धित भएर हेर्नुपर्छ, पढ्नुपर्छ भने सेक्सन बीमा तपाईले अब अलिकति लिगल कानुनी कुराहरू के के छन् भन्ने कुरासँग सम्बन्धित भएर 30 मार्क्सको सेक्सन बीमा चाहिँ 30 मार्क्सको हैन, सो 3 × 10 गरेर 30 मार्क्सको क्वेसनहरू सोध्छ। यहाँ चाहिँ कानुनी कुराहरू सोध्छ, यहाँ चाहिँ सङ्गठन व्यवस्थापन र प्रशासनसँग सम्बन्धित सोध्छ। सो यति तयारी गर्ने, सो फटाफट एक्जाममा नाम निकाल्ने, आफ्नो करियर स्टार्ट गर्ने, अगाडि बढाउने साथीहरू। सो यो सम्बन्धी अब कसरी लेख्ने, कसरी पढ्ने भन्ने सम्बन्धी म भिडियो तपाईहरुको ग्रुपमा सेयर गर्छु। सो केही समय पछाडि त्यो भिडियो हेर्नुहोला, अनि त्यस पछाडि यसको तयारीको लागि जुट्नुहोला। भोलिको दिन तपाईहरुको लागि सहज नहोला, आजै तयारी गर्ने हो, आजै नै हामीले यसमा बेस बनाएर अगाडि बढ्ने हो। भोलि ढिलो हुन सक्छ साथीहरू, आजै निर्णय गर्ने हो, सो आजै बुकिङ गर्ने हो। अब फटाफट जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सो तपाईहरु सबैजना साथीहरू स्मार्ट जीकेको यो अनलाइन प्लेटफर्म मार्फत तपाईहरुलाई नै डेडिकेटेड गरेर विद्यार्थीहरू तपाईहरु जस्तै तयारी गर्ने हैन, अथवा नेपालमै केही आफ्नो सो सर्भिस मार्फत आफ्नो करियर स्टार्ट गर्ने, करियर डेभलप गर्ने सोच बनाइराख्नुभएका तमाम विद्यार्थी साथीहरूलाई फोकस गरेर नै हामीले यो क्लास सञ्चालन गर्दैछौँ। सो डिटेलमा क्लास जानुहुनेछ। पढाइ भनेको त यो रहेछ नि त, बुझाइ भनेको त यो रहेछ नि त भन्ने कुरा तपाईँले फिल गर्नुहुनेछ। सो इङ्ग्लिस नेपाली दुईटै मिडियममा तपाईँहरूलाई के हुनेछ त, नोट्स हुनेछ, विषय विज्ञ हैन फ्याकल्टिजहरू टिचर्स टिमबाट तपाईँहरूलाई क्लास हुनेछ र सँगसँगै 2 घन्टा मात्रै पढाउने होइन, तपाईँहरूको सो पढाउनु क्लासभन्दा बाहेक अघि पछि पनि प्रोग्रेस ट्र्याकिङ गरिनेछ। तपाईँ कस्तो तयारी गर्दै हुनुहुन्छ, तपाईँको तयारी के छ, सो कहाँनिर हैन कमजोरी छ, विकनेस पार्ट के छ, ती कुराहरूलाई चाहिँ सुधार गरिनेछ। सो ल साथीहरू, हामीले यसको लागि हैन यो क्लासको लागि तपाईँहरू जोइन गर्ने डेट खुल्ला गरिसकेका छौँ। सो जहाँ हुनुहुन्छ निर्णय गर्नुहोस्, जोइन गर्नुहोस्, हामी क्लासमा भेट्नेछौँ। क्लासमा क्वेसन एन्सर बेसिसमा डिटेलमा विषय होइन, मैले अघि भनिहालेँ, विषय विज्ञ फ्याकल्टिजहरूबाट मार्फत क्लास हुनेछ। म आफै पनि क्लासमा आउनेछु इकोनोमिक्सको पार्ट लिएर। तपाईँहरू सम्पूर्णलाई स्मार्ट जिकेको क्लासमा अथवा यो प्लेटफर्ममा स्वागत छ। So thank you so much यो छोटो अवधिको लागि, इन्टरेक्सनको लागि। बाँकी कुरा फेरि म भिडियो लिएर आउने नै छु। सो आजलाई चाहिँ यति नै गरौँ। तपाईँहरूलाई म ग्रुपमा कसरी पढ्ने, कसरी लेख्ने भन्ने विषयवस्तुसँग सम्बन्धित भएर क्वेसन सेयर गर्छु, एउटा लिङ्क सेयर गर्छु। आज म कसरी पढ्ने भन्ने विषयसँग सम्बन्धित भएर एउटा लिङ्क सेयर गर्छु, त्यो मजाले हेर्नुहोला अनि निर्णय गर्नुहोला है त। Okay, so thank you so much again, good night, bye bye.